अहिले हामी अब यसलाई निकै नै पाकिसकेको छ। अब हामी यसलाई खान जाँदैछौँ है त। अनि यता कोकरो ल्याउँ यसो तातो चिसो के कसो हो, मैले बोलाएको सबै भित्र गएर कि
खै कोकहरू खै सबै रेडी गर्नुपर्छ। अनुलाई पनि यहीँ बोलाउँ, नानालाई पनि बोलाउँ। तर पाक्ने टाइम त भएको छैन अझै पनि।
ठुलो नाना सानो नाना सबै बोलाउनु पर्छ।
होइन, डाइरेक्ट आगो लाग्यो त।
होइन अलिक दिनु हुँदैन लाग्नु,
यो त हुन्छ बोसो झरेरै हो। यहाँ यो साइडमा आगो होइन हौ।
मजाले पकाएर दिनुपर्छ।
कस्तो भएको थियो अरे?
ल यो बहिनी,
आबै कडा, मैले राम्रै बनाएछु।
पसिना हौ पसिना।
खोर्सानी बेसी खाइपठाएछ नि मरियो।
सबले खाइसक्यो। कस्तो भयो है?
दामी।
दामी भयो, मजा आयो। क्रिसमस लागे जस्तो भयो।
उहाँ चुला देखाइदिनु।
यसलाई कस्तो भयो? दामी, मजा आयो।
मजा आयो।
आमाले पनि मजा।
हेलो नमस्ते सबैजनालाई। आज तपाईँहरू एकदमै फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा बेलुका बेलुका है यहाँनिर भाइहरू सबैजना तपाईँहरूको साथमा भ्लगिङ सुरु गरिसकेको छु। र आज चाहिँ किन रातितिर र इभिनिङ टाइममा गरेँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी यहाँनिर सानो बन फायर गर्ने हामीले सोचेको छौँ। त्यसको लागि चाहिँ हामीले चिकन पनि अघि रेडी गरिसकेको छौँ भने अहिले हामी आगोको लागि यहाँनिर हामीले भट्टी बनाइरहेको छौँ। अनि भट्टी स्पेसलिस्ट हुनुहुन्छ हाम्रो सालो भाइ। सालो भाइ एकदमै लागि पर्नु भएको छ यहाँनिर।
हेलो, रेडी हुँदैछ।
राति राति छ तर खानेकुरा चाहिँ एकदमै प्रशस्त छ। अनि यता साबिल
सबै
यहाँनिर आगो जगाउनु धेरै धेरै साह्रो परिरहेको छ।
भुइँ चिसो भएर
तर भए पनि हामी टेर्दैनौँ, भुइँ चिसो छ, पानीको सिजन, तर भए पनि हामी पोलेरै खान्छौँ मासु, खाने नै खाने, जसरी खाने। त्यो भएर हामी एकदमै लागि परेका छौँ है। अब के कस्तो हुन्छ होइन, तपाईँहरू पनि इन्जोय गर्नुहोस्। हुनु त तपाईँहरू स्क्रिनमा खानु त पाउनु हुँदैन, तर भए पनि तपाईँहरू पर्याप्त इन्जोय गर्नु चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि हाम्रो भाइ के को लागि यति धेरै अझै लगाउनुपर्छ?
होइन, मैले बिचमा नि अलिक कोइला झ्याप्पै हुन्छ होइन।
अलि अख्रै हुन्छ। अझै म पनि बोकौँ।
उयो होइन, नपुग्नु कि भएन।
यहाँनिर मेरो पार्टनरहरूलाई चाहिँ आज सेकुवा खुवाउने, अनि त्यसको लागि चाहिँ जाली रेडी गर्दै गरेको। 3.5 करोडको जाली
ह्यान्डमेड कस्टम
ह्यान्डमेड हो। मेरो पार्टनरहरू सिलगढीबाट आएको छ। मेरो पार्टनरलाई चाहिँ आज खुवाउने म एकदमै अर्ग्यानिक बस मजाले खुवाउने हो, मजाले खुवाउने हो।
टेटनस
रस्ट लाग्दैन भाइ, नसुर्ता। हजुर
तर होइन, त्यो कोइला बनिसकेको छैन कि पुगेन भने होइन, एउटा केरा खाइदिएको त नि पेट स्वाट्टै काटेर त म गरौँ होइन।
हजुर गर्दैछु।
म भेना जतिको त सक्दिनँ, तर पनि ट्राई गरौँ।
सकिगयो लाटा राईले हलमलाई हालेर यति भनेपछि
कति रहेछ बनाउनु म हेरौँ भेना।
अलिक यो गर्नु पऱ्यो नि, के गर्नु होइन।
गर्नै पर्यो नि अब।
अब यसलाई यतापट्टिबाट कस्दै गर्दा अझै चाहिने रहेछ नि।
खै सुन्नुहोस् भाइ, छोड
के बज्दैन।
बनाउन के छ होइन भेना, हतार छैन। होइन, योपट्टि चाहिँ हाल्नु। ए यो तिनवटा मात्रै भयो है।
अझै एक त लगाउनु होइन।
हजुर,
पार्टनरहरू बल्ल बल्ल आएको छ मेरो पार्टनर सिलगढीबाट। नखुवाइ पनि त भएन नि त फेरि, यति दुःख गरेन भने पनि पड्की।
भिडियोमा त ब्राइट आउँदो रहेछ, भिडियोमा त ब्राइट आउँदो रहेछ।
हजुर यो चाहिँ तपाईँहरू यसरी बनाउनु पर्छ है, यसरी। यसमा
कस्टम ग्रिल
चाहिँ ग्रिल क्या आफै बनाएर खाने हो, इन्जिनियर आफै हो, डिजाइनर आफै हो है।
इन्जिनियर
यसरी हुन्छ। यसलाई फेरि यता जानु पर्यो। आमामामामा कहाँ खेलाइची रहेछ त हौ गाइसहरू।
रातारात ग्रिल कस्टम गरियो है।
ग्रिल त क्यामोफ्लाज हुँदैछ त।
हल्लिहाल्छ नि यो, यसले यसरी लक गर्दै जानुपर्छ, तर यस्तो यस्तो गर्नु चाहिँ यसलाई उँभो उँभो पार्नुपर्छ। त्यो भित्र त केले हेरेर गर्नुहुँदैछ देखाउ न। एउटा रह्यो, प्लायर त चाहिँदैन रहेछ नि अन्त। करोडको माल बनिँदैछ।
भाइ ओइ सबिल, प्लायर लिएर आइज त छ। ए उतै लानु उता
यस्तै कोङटो के छ
कता कता ब्यान्ड गर्नै पर्ने रहेछ,
होइन, यो यहाँ हालिदिउँ होइन, एउटा जता एउटा रह्यो नि त।
दुइटै भयो त। यहाँ छ त्यो त हालिदिनुहोस् म यता।
ए
अरे टेटनस भेट्छ नि।
म लगाइहाल्छु, भ्याक्सिन नसुर्ताउ न तिमी।
अब फिनिसिङ टचहरू दिनु पर्यो।
अन्त करोडौँको माल यहाँनिर आउँदैछ, विदेशबाट लिएको
यो ग्रिल कम्प्लिट कस्टम
हुन्छ भएन, हुन्छ लक भयो कि म यसलाई म चटक्कै बनाउँछु एउटै
ह्यान्डमेड
पऱ्यो नि।
लेभलमा।
ल
आगो पनि रेडी।
खानुको लागि
मासु उयो एउटा टेबल पनि चाहिन्छ, टेबल चाहिँ उयो मोमोको भन्दा पनि नाङ्लो, तर यहीँ बसेर
भाइ नाङ्लो भए पनि बोल। सुरु गरिसक्यो है, हामी चाहिँ सुरु गरिसक्यो।
सुरु भयो।
अब पहिलो
यो कटिङ त साह्रो दामी रहेछ, कसले कट
घान लगाइँदैछ। यो उतैबाट काटेर आएको थियो, कोरियाबाट आएको।
हो? ए इम्पोर्टेन्ट हो।
ओ यो कोरियाबाटै काटेर आएको कोरियन माल हो।
यो मासु चाहिँ
अन्त किनभने हाम्रोमा खानेहरू पनि सबै कोरियनहरू छ नि त, त्यो भएर चाहिँ मैले उतैबाट त्यस्तै मगाइदिएँ। यसले त्यस्तो नभने
मैले मोमो
काटु काटु
लाइट चेन्ज।
च्याटी छ है
लिएको भर्खर त एक वर्ष
यो त भाइ। अब यसको बोसो झन् थालेपछि चाहिँ बल्छ र खतरा त
उसले त साह्रो यसरी पोल्दै दिएको नि हौ पहिला पनि।
स्याहारेको नि हौ खासमा यहाँ रहेछ। योपालि क्रिसमस चाहिँ मलाई एकदमै कुनै केमा एक्साइटेड छु भएन,
सायद ब्याचलर क्रिसमस अन्तिम भयो।
बातेको भित्रबाट फिल भइसक्यो।
अहिले हामी अब यसलाई निकै नै पाकिसकेको छ, अब हामी यसलाई खान जाँदैछौँ है त।
कति
अनि यता लु कोकहरू ल्याउँ यसो तातो चिसो के कसो हो, मैले बोलाएको सबै भित्र गएर कि
खै कोकहरू, खै कोकहरू सबै रेडी गर्नुपर्छ। अनुलाई पनि यहीँ बोलाउँ कि नानालाई पनि बोलाउँ, तर पाक्ने टाइम त भएको छैन अझै पनि।
ठुलो नाना सानो नाना सबै बोलाउनु पर्छ
होइन डाइरेक्ट आगो लाग्यो त,
होइन, अलिक दिनु हुँदैन लाग्नु,
यो त हुन्छ बोसो झरेरै हो। यहाँ यो साइडमा आगो आएन हौ,
मजाले पकाएर दिनुपर्छ है बिचरा।
बोसोले डढेको त कालो उयो टेस्ट बिग्रिँदैन नि है।
पार्टनरलाई चाहिँ एकदमै स्पेसल दिनुपर्छ है, विङ्स, चिकन विङ्स दिनुपर्छ। पार्टनर के खाने हो?
हजुर, सबै राम्रो देखिरहेको छ, के खाउँ
खुट्टा सबै राम्रो छ है, कुन खाने हो अलिकति भनिदिनु नि। खुट्टा
भने लेग पिस
लेग पिसै खाने है, लेग पिस त्यस्तो छैन,
लेग पिस यो दुइटा हो लेग पिस के यो काटेर लेग पिस यहाँ छ, कहाँ पो यहाँ छ नि
त्यो खाइदिन्छु।
है।
दुःख सुख त्यही खाउँ होला।
यो चाहिँ एक स्टेप एउटा इँटा घटाइदिन्छु।
त्यसो गर्दा झार्दै झार्दै लु हाम्रो नानी पनि आइपुग्यो, नानीको मम्मा पनि आइपुग्यो।
नाना चाहिँ अलिकति लाइट है, नपकाएर रड्डी भयो त है। आउनु नि यहाँ लु, यस्तो भन्दा खुसीको महलमा चाहिँ ठक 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 ठक।
प्लेटमा खानु पर्यो नि, एउटा के हाल्नु
ए हो
त्यो प्लेटहरू नल्याउँदा पनि हुन्छ हुन त, नाङ्लोमा निकालिदिँदै गर्नु न भएको भाइ।
आएको चेयर ल्याउ न भाइ, चेयर।
होइन, तातो निकाल्नु हुँदैन, निकाल्यो भने त भएन, सेल लगाएर फेरि खतम।
होइन,
चेयर छ त पर रुमतिर, किचनतिर छ चेयरहरू।
ल्याउ न के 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 किचनको एउटा निकाल्यो कि तल्लो तल्लो हाम्रो चेयर
कता कता छ, ल्याउ न चेयर।
स्टोरमा छ।
लु अब चाहिँ पाकिसकेर पनि सुरु
यो
होइन एकछिन
गरिसक्यो, सुरु गरिसकेको हो।
यहाँ दुईजनालाई पाहुना।
आऊ।
ए यता पनि
How is the taste? छेमालाई भनिदिनुहोस्, हामी चाहिँ यही खानुलाई मात्रै आएको।
कस्तो भएछ बहिनी?
योसँग सबै रेडी।
कस्तो भएछ बहिनी?
अचना
राम्रै भएछ।
How is the taste?
Moma
Give
टाउको मात्रै हल्लायो हो ब्रदर,
ए
भन्नु न पहिला।
हो पार्टनर, कति कस्तो भयो?
अनु आकु कस्तो भएछ? दामी बब्बाल।
बबाल बबाल।
यामी यामी।
बाबाले आएको
ऊ दसैँ त यता नानी कस्तो छ? नानी कस्तो छ?
खानु पाउनु छैन, उमुख यसो यसो भयो, बाउ छोरी छैन, अन्त कस्तो छ भन्नु, मिठै होला।
कस्तो छ? थुक निल्दै बस्दै
अन्त यिनीहरूले थुक निलिसक्छ, यिनीहरूलाई मान्छे हाल न।
गर्नु, भुँडी अलिक छोपिदिनु।
खाँदैछ नाना?
हामीलाई त दिएन है।
खै खै साबिल खाँदैन?
ड्याम कि ड्याम दियो मलाई त छोरीले।
लु
विङ्स कसलाई दिन्छु भेना? तपाईँ विङ्स खानु ल।
अनु आकुले पनि खाने
कसले
नानीहरूले खान्छ होला विङ्सहरू।
अनु खाने हो विङ्स
नानालाई
मलाई अब I'm not interested.
भेना होइन,
हो।
कालो न कालो विन्सले त कान्छाले
अलिक
माछा हो।
आफूले खानु भनेको
वाउ विङ्स बिचरा थुक पचाउनुको लागि चाहिँ उफ्री उफ्री के के गर्दैछ यसले चाहिँ।
ओ थुक निल्दैछ म।
साबेल
अनेक गरिसकेँ म त,
ओ
Thank you ma'am.
उफ्रिसकेँ
खै हेरौँ
साक्षीलाई
उफ्रिसकेँ। के पाएँ?
खै।
खुट्टा ए होइन रहेछ,
आरामले खानु अनि फेरि छिटो खाइसक्नु भएन।
वाउ
गङ्गटाको
यसलाई दामी पाएँ, फुपालाई पनि।
ओ फुपालाई पनि दामी, अलिक राम्रो पिस। ए भान्से चाहिँ आजको
यो पठाइदियो पापालाई।
कुन चाहिँ
मान्छे मान्छेले रिसाउँदै भए पनि मुख देखाइदिनु
ए फुपाको पठाइदियो।
फुपालाई लगिदिए।
न, साह्रै मेहनत गरेको।
ओइ बहिनी पर पनि थियो त जलजिरा
अचार अचार
होइन पियर मासु खानु हो।
छ।
अचारी अलिकति
पाक्नु चाहिँ यो प्रकारले पाक्दो रहेछ अचार यस्तो।
खै तपाईँको नाना? लु क्यामेरा स्यामेरा राखेर मजाले लिन थाल्नुहोस्।
अँ
नदिउँ।
हजुर, अब दिनु हुँदैन,
यस्तो कुरा
यो फुपालाई पुऱ्याइदेऊ न हौ साथी हो।
हामी त दिएन
साथी
दिएन गएको अरे।
साबिल
हो सामान नुन लाग्छ।
हौ त्यसरी
होइन, यो त नदिउँ होला हौ, पोलेको
पोलेको नदिनु मजामा, राम्रो पाकेको हुँदैन कि।
नाना भएको छ नाना?
हुँदैन।
कति ढिलो खानुभएको?
कस्तो पिरो खानु खानु तपाईँ अन्त। अरे
कहाँबाट ल्यायो नि फेरि? कहाँ रहेछ भाइ?
खान्छ मामाले खुट्टा कसरी खान्छ अरे भाइ।
लु
खुट्टाको तिमीहरूले टेस्ट याद गर्नु न।
लु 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 चेयर खोल, चेयर खोल, टर्च लाइट बन्द गर।
यिनीहरू खुट्टा पखेटा केही खाँदैन नि त। मसला यो
अब यो खाइसकेर खाना खाएर टक्कै 1.5 घन्टाको सो हुँदैछ आज प्रोजेक्टरमा,
आइरहन।
सँगै पो हुनु पर्थ्यो खास त, यो हेर्दै नै।
स्क्रिन नभएर।
म माछा खाइ पुरै त्यो खुट्टा र पखेटाहरू
उसुस भाइ, यो त यस्तोमा कसरी बस्छ?
पोलेको चरा कस्तो मजा आउँछ खानु।
किचनमा लगाइदिउँ होला हौ है भाइ।
हजुर होइन,
पोलेको चरा आमाको छेउमा
लो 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 लो, नानी पनि आइपुगेको छ।
ए ठिक यो अब तितोमा खानुपर्ने हो खासै तितो भयो।
खुवाइ यसरी चलिरहेको अवस्था।
हल्का हल्का टिप्छन् टिप्छन्। त्यसो दिने अन्त छोरीलाई मान्दैन, ब्यागमा राख कि तिम्रो ब्याकप्याकमा।
पार्टनर्स कस्तो छ?
एक दो पछाडि दुईजना साक्षी र साबिरलाई।
नाना यो तपाईँको, नाना तपाईँको हो ल।
चलिरहेछ
ल साक्षी र साबिरलाई, तँ र ए ज्वाइँलाई हो।
शान्तिना
ज्वाइँ र जेनी एउटै तो।
हाम्रो चाहिँ बिस्तारै बिस्तारै ग्रिल पनि पल्टाइयो।
यो यी भाइ लु अब म
अनि स्मोकमै डाइरेक्ट कन्ट्याक्ट खाएको खाएकै यस्तो छ।
होइन ठिकै छ। अब बिचरा
भुजा पनि छ, यस्तो पनि छ।
ए दुई भाइ पनि छ त हौ
छ त पछाडिपट्टि पखेटा खुट्टाहरू दिइहाल त।
लो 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 लो,
खुट्टाहरू छ। नाना खान्छ फल मासु भन्थ्यो।
खान्छु नि।
यो नानी अलिक म हामी
दिउँ दिउँ, सिलगढी पार्टीलाई दिउँ।
अनि अझ खाने भएको कतिवटा खायो?
कस्तो भएको थियो अरे?
लायो बहिनी।
आबै कडा, मैले राम्रै बनाएछु।
मैले देखेँ नि जेनी
पसिना हौ पसिना,
खोर्सानी बेसी खाइ पठाएछ नि
लास्ट साह्रो परेको चाहिँ हुँदै
मरियो डल्ले।
सबले खाइसक्यो।
यस्तै सास फेर्न नसक्ने भइरहेको थियो नि मलाई यसो हेर्दा त।
कस्तो भयो है? दामी भयो, मजा आयो? क्रिसमस लागे जस्तो भयो?
उयो चुला देखाइदिनु।
यसलाई कस्तो भयो? दामी, मजा आयो?
मजा आयो।
आमाले पनि मजा आयो। खाइसक्यो सबैजनाले। लास्टमा त इम्सोङमालाई यहीँ ल्याएर लडाउनु पर्यो। कुकुरहरूको पनि दसैँ लाग्यो। यतै नानाको पनि ओ चुला अझै आगोले अझै माग्दैछ।
अझै पुरा भएको छैन अरे, अझै सकेको छैन अरे।
उयो दाउरा पनि राम्रो छ।
आफू
लु हाम्रो इम्सोङमा बिचरा त दिदी बहिनी चाहिँ दिएन नानी, बेबीलाई दिएन, बेबीलाई दिएन।
भाइ पिटाइदिनु
ए उसलाई चाहिँ निन्द्रा लागिसक्यो। अब म उसलाई रेडी पार्छु एकछिनै।